पटक पटक परिवर्तन हुँदाखेरि पनि 2007 सालदेखि अहिलेसम्म हरेक परिवर्तनमा अनुहार मात्रै परिवर्तन भयो, नेचरको परिवर्तन भएन, वास्तविकताको परिवर्तन भएन। बाबुको अनुहार फेरियो, छोराको अनुहार देखियो, छोरो बुढो भएको देखियो, तर गैरी खेतको धनी उही थियो र अहिलेसम्म पनि त्यही भएको छ। वैकल्पिक शक्ति सिर्जना गर्ने नै हो भने अब हामीले वैकल्पिक रूपमा के के हुन् त, अहिलेसम्मका व्यथिति के के हुन्, यी व्यवस्थाहरू हामीले सबै हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राणाकाल सुन्यौँ होइन, भनेदेखि हामीले बहुदलीय व्यवस्था उपभोग गऱ्यौँ, यसभित्र भएका विकृतिहरू देख्यौँ हामीले, यसभित्रबाट केही गर्न सकिने रहेछ भन्ने कुराहरू, यसबाट पाएका जुन उपलब्धिहरू थियो त्यसको उपभोग गरिरहेका छौँ हामीले होइन। बोल्न पाउने अधिकार अथवा यसरी सङ्गठित भएर बोल्न पाउने अधिकारमा यो थाहा पाउँदै गर्दा पञ्चायत काल थियो भने यो कार्यक्रम गर्न जान पाइँदैन थियो, नभए पनि एउटा सानो झल्को आउने चाहिँ जागिर खानु नै भएको छ उहाँले। राजाले एकचोटि शक्ति आफूले राज्य आफ्नो हातमा लिएको बेलामा, त्यो बेलामा हामीले धेरै ठाउँमा कार्यक्रमहरू गरेका थियौँ। पार्टीका अधिवेशनहरू गर्ने बेला पनि प्रहरीले जानकारी पायो भनेदेखि त्यहाँ त्यो प्रहरीले चाहिँ त्यसलाई हस्तक्षेप गर्ने अवस्था थियो। सायद यो उहाँले भोग्नुभयो होला। यी उपलब्धिहरूलाई र हामीले उपभोग गरौँ र व्यथितिहरूको अन्त्य गरौँ। अब वैकल्पिक शक्ति भनेर के निस्कने त भन्दाखेरि विकल्प केमा निकाल्ने? विकल्प जम्मैतिर विकल्प खोजेका छन्। काङ्ग्रेसमा विकल्प खोजेका छन्, अर्को एउटा आइदियो हुन्थ्यो, शेरबहादुर भएन। कम्युनिस्टमा ओली भएन, भीमरावलले भने अर्कै कोही ल्याउनु पर्यो, विद्या भण्डारीले लिएर आएर भयो भने चलाउनु पर्यो। दलहरूमा काङ्ग्रेस एमाले शेरचन्द ओलीको पार्टी नै भएन, चाहियो रासोपा, त्यो पनि विकल्प। रासोपामा यहीमा होइन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरौँ, यो पनि अलि भएन, त्यो पनि विकल्प। अनि विदेशीहरूबाट पनि एजेन्टहरूका रूपमा कोही मान्छेहरू प्रसारित छन्, त्योभन्दा पनि यिनीहरू चाहनासहित जान्छन्, हामी तपाईँको चाहना पुरा गरिदिन्छौँ, हाम्रो सङ्गठन राम्रै छ, यसबाट गरिदिउँ। जस्तो एनजिओमा हाम्रा प्रोजेक्टमा यति गरिबहरू छन्, यतिजनाको खाना पाएका छैनन्, यिनीहरूलाई के व्यवस्था गरिदिनुहुन्छ भने के गर्नुहुन्छ भनेर नेटमा हालिदिन्छन्। हालिदिए पछाडि जसलाई माया लाग्छ उसले पैसा हालिदिन्छ, पैसा हालिदिए पछाडि उसको ज्यान बनिहाल्यो। अब यी विकल्प हुन् त होइनन्, किनभने वैकल्पिक राजनीति, अबको वैकल्पिक राजनीति उपभोग जनताहरूको आम नेपालीलाई नेपाली बनाउने राजनीतिको रूपमा सङ्गठित भएर आउनुपर्ने जरुरी छ, त्यसको नेतृत्व गर्नुपर्ने जरुरत छ। प्रजातान्त्रिक रूपमा लड्दै जानेहरूलाई अहिलेसम्म भएका व्यथितिहरूको अन्त्य गराउन सक्ने क्षमता निकाल्न पर्नेको विकल्प निस्कन पर्ने छ। किनभने हामीले देखेका छौँ पञ्चायती व्यवस्था गयो, पञ्चायतमा जसरी नेता भइसके पछाडि नेता सर्वै सर्वा हुन्थ्यो, नेताले जे भन्थ्यो त्यही हुन्थ्यो, त्यो पञ्चायती व्यवस्था गयो, तर हाम्रो नेतासँग अहिले बाँकी छ। पैसो नभई जीवन चल्दैन, पैसो चलाउन निम्ति चेक चलाउन जान्नु पर्यो, मोबाइल चलाउन जान्नु पर्यो, मोबाइल ब्याङ्किङ गर्नलाई क्रेडिट कार्ड घोट्नलाई कार्ड घोट्न जान्नु पर्यो, अङ्क त चिन्नु पर्यो नि, नचिने नोट पाइँदैन होइन। अनि त्यस पछाडि पढ्न थाल्छ, ट्युसन लिन्छ, कताबाट लिन्छ, पढिहाल्छ। अनि के गर्छ, 42 डिग्रीको घाममा 500 रुपियाँ आउँछ भनेपछि त्यो 42 डिग्रीमा जेठा त 42 पुग्छ नि हो तराईमा, 42 डिग्रीमा धान रोप्ने त खेतालो त्यो त्यही नपढाए लेखेका मान्छे त होला नि, 500मा ज्याला गर्ने मान्छे अर्को त होइन होला। 500 रुपियाँ आउँछ भनेर दिनभरि त्यो तातो पानीमा 42 डिग्रीमा धान रोपेर 500 कमाउँछ भने 15,000को एन्ड्रोइड मोबाइल तेरो लागि सिधै आउँछ, तर तैँले जान्ने हुनुपर्छ है भनेर राज्यले भन्यो भने अब 15,000का निम्ति 15 दिनभित्र ए मलाई आइसक्यो ले न ले भन्दै पुग्छ। साक्षर त्यहाँबाट बनाइन्छ, साक्षर त्यसरी बनाउन सकिन्छ। अहिले 66 लाख मान्छे चलाउन जान्दैनन्। अनि मैले त 500 र 1000को नोट हटाउँ, डिजिटल करेन्सी चलाउँ, मोबाइल ब्याङ्किङ गरौँ भने पछाडि यो देशमा अहिले डाटा टिप्दैन, उसै त घुमिरहेको छ, अनि यहाँ मोबाइल ब्याङ्किङ भन्छ अर्कोले, त्यो पनि गलत होइन। अनि त्यसपछि त्यो गलत के थियो, मोबाइल ब्याङ्किङमा नेट त्यसको जिम्मा हो। यही शब्द मैले नेपाली काङ्ग्रेसका अहिलेका अब हुन्छु सभापति भन्ने शेखर कोइराला शब्द राखेको थिएँ मैले 74 सालमा, जुन दिन यही शब्द नमाने पछाडि मैले उहाँको पार्टी नै छोडिदिएँ। मेरो पार्टी भएको भने त म सङ्घर्ष गर्थेँ, मेरो त होइन रहेछ, मैले छोडेँ। त्यो दिन मैले के भनेको थिएँ भनेदेखि ए दाजु यो 500 र 1000का दरका नोट दुईवटा हटाएर सिङ्गल एकाउन्ट बनाउँ, नपढे लेखेका मान्छे जति सबै अहिले झन्डै 80 देखि 90 लाख मान्छेले लेखा पढेका छैन। यो नोट हटाइदियो भनेदेखि एकैचोटि यो झरेर एक वर्षभित्र जम्मा 30 लाख झरेर आउँछ है दाजु भन्नु भने उहाँले पत्याउनु भएन। तर मलाई विश्वास छ, पैसोको निम्ति मान्छेले कति सङ्घर्ष गर्छ भन्ने कुरा मैले देखेको थिएँ नि। कोरियन भाषा कुनै पनि विद्यालयले पढाएन, सहरमा घरै पछि मास्टर। कुन चाहिँले सिकायो? यो राज्यले सिकायो कोरियन भाषा? 3 लाख आउँछ भने थियो, दिनरात खट्यो। त्यही हो भाषा, अङ्ग्रेजी पनि भाषा, कोरियन पनि भाषा। अङ्ग्रेजी भाषा आदि छ र बस्छ नेपालभरि छरिएर बसिएको छ। 5वटा अङ्ग्रेजी शब्द मिसाएर बोल्ने भनेदेखि मेरो भाषणै स्ट्यान्डर्ड भएर जान्छ। त्यो 5वटा भाषा भएको चाहिँ ऊ फेल, एसएलसी गरेन, के भयो भने अङ्ग्रेजीमा लाग्यो होइन। कोरियन भाषा चाहिँ पास, किनभने त्यहाँ 3 लाख छ। 12 कक्षा पास गर्ने बित्तिकै 25,000 रुपियाँ तलब आउँछ भनेर राज्यले घोषणा गरोस् त, एउटा पनि गरिबको छोरो कुनै पनि हालतमा 12 कक्षाभन्दा कम त पढेको हुँदै हुँदैन। 12 कक्षा पढेर के आउँछ? अनि अहिले भात खाने पैसा छैन, 12 कक्षा पढेर जागिर पाउने होइन। अब पढ्छ उसले, आउँछ भन्ने ग्यारेन्टी हुनुपर्छ। भनेपछि यसलाई मेरो तर्फबाट अभिवादन। वैकल्पिक शक्ति अथवा वैकल्पिक राजनीति गर्नका लागि हालसम्म पनि यो देशमा अहिलेसम्म पनि कोही मान्छे निस्किया जस्तो चाहिँ मलाई लाग्दैन। म एकैचोटि पोइन्टमै आएँ, किनभने हिजो जसरी जसले जे गरेको छ त्यही काम आफैले गर्नका निम्ति त्यसको तयारी भइरहेको छ, अन्यथा नमान्नु होला हरेकले। यहाँ दलको विरुद्ध वैकल्पिक दल खोजिँदैछ। हिजो पनि त्यस्तै भएको हो, आज पनि त्यस्तै भएको छ। त्यसकारण अबको परिवर्तन हिजोको जस्तो हुनु हुँदैन भन्ने मान्यता म राख्छु। किनभने पटक पटक परिवर्तन हुँदाखेरि पनि 2007 सालदेखि अहिलेसम्म हरेक परिवर्तनमा अनुहार मात्रै परिवर्तन भयो, नेचरको परिवर्तन भएन, वास्तविकताको परिवर्तन भएन। बाबुको अनुहार फेरियो, छोराको अनुहार देखियो, छोरो बुढो भएको देखियो, तर गैरी खेतको धनी उही थियो र अहिलेसम्म पनि त्यही भएको छ। वैकल्पिक शक्ति सिर्जना गर्ने नै हो भने अब हामीले वैकल्पिक रूपमा के के हुन् त, अहिलेसम्मका व्यथिति के के हुन्, यी व्यवस्थाहरू हामीले सबै हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राणाकाल सुन्यौँ होइन, भनेदेखि हामीले बहुदलीय व्यवस्था उपभोग गऱ्यौँ, यसभित्र भएका विकृतिहरू देख्यौँ हामीले, यसभित्रबाट केही गर्न सकिने रहेछ भन्ने कुराहरू यसबाट पाएका उपभोग जुन उपलब्धिहरू थियो त्यसको उपभोग गरिरहेका छौँ हामीले होइन। बोल्न पाउने अधिकार अथवा यसरी सङ्गठित भएर बोल्न पाउने अधिकारमा यो थाहा पाउँदै गर्दा सायद सर्वेन्द्र सरले जागिर खानु भएको थियो थिएन होला, पञ्चायत काल थियो भने यो कार्यक्रम गर्न जान पाइँदैन थियो, नभए पनि एउटा सानो झल्को आउने चाहिँ जागिर खानु नै भएको छ उहाँले। राजाले एकचोटि शक्ति आफूले राज्य आफ्नो हातमा लिएको बेलामा, त्यो बेलामा हामीले धेरै ठाउँमा कार्यक्रमहरू गरेका थियौँ। पार्टीका अधिवेशनहरू गर्ने बेला पनि प्रहरीले जानकारी पायो भनेदेखि त्यहाँ त्यो प्रहरीले चाहिँ त्यसलाई हस्तक्षेप गर्ने अवस्था थियो। सायद यो उहाँले भोग्नुभयो होला। भने यी उपलब्धिहरूलाई र हामीले उपभोग गरौँ र व्यथितिहरूको अन्त्य गरौँ। र अब वैकल्पिक शक्ति भनेर के निस्कने त भन्दाखेरि विकल्प केमा निकाल्ने? विकल्प जम्मैतिर विकल्प खोजेका छन्। काङ्ग्रेसमा विकल्प खोजेका छन्, अर्को एउटा आइदियो हुन्थ्यो, शेरबहादुर भएन। कम्युनिस्टमा ओली भएन, भीमरावलले भने अर्कै कोही ल्याउनु पर्यो, विद्या भण्डारीलाई लिएर आएर भयो भने चलाउनु पर्यो, त्यो पनि विकल्प। यी दलहरूमा काङ्ग्रेस एमाले शेरचन्द ओलीको पार्टी नै भएन, चाहियो रासोपा, त्यो पनि विकल्प। रासोपामा यहीमा होइन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरौँ, होइन यो पनि अलि भएन, त्यो पनि विकल्प। अनि विदेशीहरूबाट पनि एजेन्टहरूका रूपमा कोही मान्छेहरू प्रसारित छन्, त्योभन्दा पनि यिनीहरू चाहनासहित जान्छन्, हामी तपाईँको चाहना पुरा गरिदिन्छौँ, हाम्रो सङ्गठन राम्रै छ, यसबाट गरिदिउँ। जस्तो एनजिओमा हाम्रा प्रोजेक्टमा यति गरिबहरू छन्, यतिजनाको खाना पाएका छैनन्, यिनीहरूलाई के व्यवस्था गरिदिनुहुन्छ भने के गर्नुहुन्छ भनेर नेटमा हालिदिन्छन्। हालिदिए पछाडि जसलाई माया लाग्छ उसले पैसा हालिदिन्छ, पैसा हालिदिए पछाडि उसको ज्यान बनिहाल्यो। अब यी विकल्प हुन् त होइन।
किनभने वैकल्पिक राजनीति, अबको वैकल्पिक राजनीति उपभोग जनताहरूको आम नेपालीलाई नेपाली बनाउने राजनीतिको रूपमा सङ्गठित भएर आउनुपर्ने जरुरी छ। त्यसको नेतृत्व गर्नुपर्ने जरुरत छ। प्रजातान्त्रिक रूपमा लड्दै जानेहरूलाई अहिलेसम्म भएका व्यतिथिहरूको अन्त्य गराउन सक्ने क्षमता निकाल्न पर्नेको विकल्प निस्कन पर्ने छ। किनभने हामीले देखेका छौँ पञ्चायती व्यवस्था गयो, पञ्चायतमा जसरी नेता भइसके पछाडि नेता सर्वै सर्वा हुन्थ्यो, नेताले जे भन्थ्यो त्यही हुन्थ्यो, त्यो पञ्चायती व्यवस्था गयो, तर हाम्रो नेतासँग अहिले बाँकी छ। यो परिवर्तन हो। पञ्चायती व्यवस्थाकै त्यही पारा रहेर परिवर्तन भयो आम जनताको लागि। अनि अहिले काङ्ग्रेसमा हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि विकल्प चाहिन्छ भन्यो, शेरबहादुर देउवालाई पेले पेले गरे हो, शेरबहादुरले टेक्न नसकेर पार्टी नै फोर्या हो, पार्टी फुटाएर बाहिर गएको, अब फेरि फर्केर आए, विकल्प त्यही हो। त्यसकारण अब यदि हामीले वैकल्पिक शक्तिको निर्माण गर्नु छ भने आम जनताको सबैभन्दा तल ग्रासरुटमा भएको मान्छेको उँभो लगाउन सक्ने क्षमता रहेको, अवसर सिर्जना गर्न सक्ने क्षमता रहेको हरेक नेपाली, विनोद चौधरीदेखि लिएर गएर रामबहादुर, श्यामबहादुर, होइन, तलागरे कान्छो जोसुकै होस्, सबैले समान अधिकार र समान उपभोग हुन राज्यलाई हुने गरी त्यो निचोड सहितको व्यवस्था निर्माण गर्न सकिन्छ भने विकल्प खोजौँ। अब हाम्रो विकल्पमा किनभने पुँजीवाद, उद्योगपति नभए रोजगारी हुँदो रहन्छ, रोजगारी नभए खान पाउँदो रहन्छ, खान नपाउने भए पछाडि आय आर्जन हुँदो रहन्छ, बाहिर जानुपर्ने रहेछ। विदेशमा हुने उद्योग यही यी थिए भने त्यो उद्योगमा गएर काम गर्ने, विदेशमा काम गर्ने मान्छेले त यही देशमा काम गर्न सक्थ्यो, यहीँ काम गर्न सक्थ्यो। भने पछाडि यो देशमा हामीलाई राष्ट्रिय उद्योगपतिको पनि जरुरत रहेछ भने हामीलाई राष्ट्रभित्र भएका काम गर्ने मान्छेको पनि जरुरत रहेछ र त्यो सबको संरक्षण गर्ने त्यो विकल्पमा हामी जाउँ। अब यसको मोडालिटी बताउँदै जाने हो भनेदेखि त लामै हुन्छ। हुन त सहकार्यमा म धेरै ठाउँमा छु, होइन, सुहागजी पनि हुनुहुन्छ मसँग। अब धेरै अगाडिदेखि सुहागजीसँग मैले मेरो आग्रहमा नै उहाँले चलाउँदै गरेको स्वतन्त्र राष्ट्रिय अभियानलाई पार्टी बनाउँ भने पछाडि पार्टी बनाउने भयो मात्रै म सँगै टाँसिने छु, नत्र गफ सुन्नलाई मिठो लाग्छ, तपाईँको गफ सुन्न आउँछु, भ्याइन भने युट्युबमा सुन्छु भनेपछि हुन्छ खोलौँ पार्टी भनेर उन्नत लोकतन्त्र पार्टी किताब चिन्हको हामीले वैकल्पिक शक्तिको रूपमा हामीले 23-24वटा दलहरू सबै मिलेर अहिले भएका यो व्यवस्थाका विकृतिहरू जति जम्मैको अन्त्य गरौँ, विकृतिहरूलाई त्यागेर भएका उपलब्धिहरूलाई संरक्षण गर्ने नीति बनाउँ। उपलब्धिहरू उपभोग गर्न जनताले पाए पछाडि जुनसुकै नीति जुनसुकै व्यवस्था भए पनि जनता समृद्ध हुन्छ, जनता सुखी हुन्छ, ह्याप्पिनेस पिपुल देशमा जन्मिन्छ। ह्याप्पिनेस पिपुल भइसके पछाडि अटोमेटिकल्ली धुलो पहाडले केही फरक पर्दैन, छारो र डाँडा खोल्सा र खोला नालाले केही फरक पर्दैन। अमेरिकाको सिटीमा भएको जस्तो चिल्लो सडक चाहिँदैन, चाहिँदो रहन्छ। दरबार मार्गमा सरक्क परेको चौडा बाटो सजाइएका वालहरू राखेको छ, त्यहाँ पुगेर पनि सधैँ हेर्दाखेरि कसैलाई पनि रमाइलो लाग्दो रहेछ। जति रमाइलो एकपटक कालिन्चोकमा पुगेर पारिपट्टि डाँडा हेर्दाखेरि पुग्न त गाह्रो छ नि त, आनन्द त आउँदो रहेछ नि त। पाथिभरामा पुगेर आउँदाखेरि पनि आनन्द आउँदो रहेछ नि। भनेपछि सेटिस्फाई पिपुल निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नका निम्ति हामी जति बाहिर छौँ, बाहिर भएका व्यक्तिहरूले अहिलेका विभिन्न व्यवस्था यही चाहिन्छ भन्ने कुरो रहेन रहेछ। किनभने व्यवस्थापक चाहिँ राम्रो चाहिने रहेछ। लिक्वानीहरूले एक्लै एउटै एकदलीय व्यवस्थामै सिङ्गापुर बनाइदिए। हामी पनि त एकै क्षणमा 5 देखि 10 वर्षभित्रमा सबै नेपालीलाई आवास दिएर सुरक्षित आवास, त्यो पनि सुविधा सम्पन्न दिन सकिने अवस्था रहेछ। सकिन्छ, सम्भव छ, त्यो तुरुन्तै दिन सकिन्छ 5 वर्षमा। त्यो गरौँ। त्यो लिक्वानोले गरेका थिए, पहिला बास दिए, त्यस पछाडि गएर बास बसे पछाडि खानु पर्यो, खानालाई कमाउने ठाउँ उपलब्ध गराए, कमाउन जाँदाखेरि देश बन्यो। नकमाइ त खान पाइँदैन। चराले पनि त बालबच्चा हुर्काएको छ। यही शब्द मैले नेपाली काङ्ग्रेसका अहिलेका अब हुन्छु सभापति भन्ने शेखर कोइराला शब्द राखेको थिएँ मैले 74 सालमा। जुन दिन यही शब्द नमाने पछाडि मैले उहाँको पार्टी नै छोडिदिएँ। मेरो पार्टी भएको भने त म सङ्घर्ष गर्थेँ, मेरो त होइन रहेछ, मैले छोडेँ। त्यो दिन मैले के भनेको थिएँ भनेदेखि, ए दाजु, यो 500 र 1000का दरका नोट दुईवटा हटाएर सिङ्गल एकाउन्ट बनाउँ, नपढे लेखेका मान्छे जति सबै अहिले झन्डै 80 देखि 90 लाख मान्छेले लेखा पढेका छैन। यो नोट हटाइदियो भनेदेखि एकैचोटि यो झरेर एक वर्षभित्र जम्मा 30 लाख झरेर आउँछ है दाजु भन्नु भने उहाँले पत्याउनु भएन। तर मलाई विश्वास छ, पैसोको निम्ति मान्छेले कति सङ्घर्ष गर्छ भन्ने कुरा मैले देखेको थिएँ नि। कोरियन भाषा कुनै पनि विद्यालयले पढाएन, सहरमा घरै पछि मास्टर कुन चाहिँले सिकायो? यो राज्यले सिकायो कोरियन भाषा। 3 लाख आउँछ भने त्यो दिनरात खट्यो, त्यही हो भाषा। अङ्ग्रेजी पनि भाषा, कोरियन पनि भाषा। अङ्ग्रेजी भाषा आदि छ र बस्छ नेपालभरि छरिएर बसिएको छ। 5वटा अङ्ग्रेजी शब्द मिसाएर बोल्ने भनेदेखि मेरो भाषणै स्ट्यान्डर्ड भएर जान्छ। त्यो 5वटा भाषा भएको चाहिँ ऊ फेल, एसएलसी गरेन, के भयो भने अङ्ग्रेजीमा लाग्यो होइन। कोरियन भाषा चाहिँ पास, किनभने त्यहाँ 3 लाख छ। 12 कक्षा पास गर्ने बित्तिकै 25,000 रुपियाँ तलब आउँछ भनेर राज्यले घोषणा गरोस् त, एउटा पनि गरिबको छोरो कुनै पनि हालतमा 12 कक्षाभन्दा कम त पढेको हुँदै हुँदैन। 12 कक्षा पढेर के आउँछ? अनि अहिले भात खाने पैसा छैन, 12 कक्षा पढेर जागिर पाउने होइन। अब पढ्छ उसले, आउँछ भन्ने ग्यारेन्टी हुनुपर्छ। भनेपछि पैसो नभई जीवन चल्दैन। पैसो चलाउन निम्ति चेक चलाउन जान्नु पर्यो, मोबाइल चलाउन जान्नु पर्यो। मोबाइल ब्याङ्किङ गर्नलाई, क्रेडिट कार्ड घोट्नलाई कार्ड घोट्न जान्नु पर्यो, अङ्क त चिन्नु पर्यो नि, नचिने नोट पाइँदैन होइन। अनि त्यस पछाडि पढ्न थाल्छ, ट्युसन लिन्छ, कताबाट लिन्छ, पढिहाल्छ। अनि के गर्छ, 42 डिग्रीको घाममा 500 रुपियाँ आउँछ भनेपछि त्यो 42 डिग्रीमा जेठा त 42 पुग्छ नि हो तराईमा, सरपञ्च सर पुग्दैन र? त्यो 42 डिग्रीमा धान रोप्ने त खेतालो त्यो त्यही नपढाए लेखेका मान्छे त होला नि, 500मा ज्याला गर्ने मान्छे अर्को त होइन होला। 500 रुपियाँ आउँछ भनेर दिनभरि त्यो तातो पानीमा 42 डिग्रीमा धान रोपेर 500 कमाउँछ भने 15,000को एन्ड्रोइड मोबाइल तेरो लागि सिधै आउँछ, तर तैँले जान्ने हुनुपर्छ है भनेर राज्यले भन्यो भने अब 15,000का निम्ति 15 दिनभित्र ए मलाई आइसक्यो ले न ले भन्दै पुग्छ। साक्षर त्यहाँबाट बनाइन्छ। साक्षर त्यसरी बनाउन सकिन्छ। अहिले 66 लाख मान्छे चलाउन जान्दैनन्। अनि मैले त 500 हजारको नोट हटाउँ, डिजिटल करेन्सी चलाउँ, मोबाइल ब्याङ्किङ गरौँ भने पछाडि यो देशमा अहिले डाटा टिप्दैन, उसै त घुमिरहेको छ, अनि यहाँ मोबाइल ब्याङ्किङ भन्छ अर्कोले, त्यो पनि गलत होइन। अनि त्यसपछि त्यो गलत के थियो? मोबाइल ब्याङ्किङमा नेट त्यसको जिम्मा हो। अहिले त्यो के अरे त्यो होल्डिङहरूले अनि टेलिभिजनहरूले यिनीहरूले नेट बोकेर गएका गाउँमा गाउँलेको मोबाइलमा नेट टिपेन भनेर हो। गाउँलेले मेरो नेट जोड्यो भने मलाई कमाइ हुन्छ भनेर गए। सबैसँग मोबाइल भए पछाडि कहाँनिर बिक्री हुन्छ त्यहीँ जान्छ ऊ, उनीहरूले चिन्ता लिनु पर्दैन। अनि तिमीहरूले मोबाइल किन्यो, तिमीहरू कहाँ नेट छैन भनेर, वाइफाई छैन भनेर लन्च गरेको एनसेलले वाइफाई वायरलेस, किनभने त्यो वायरलेस जनतासँग छ भने पछाडि उसले चलाउँछ। हो यसरी राज्यले बत्ती पुर्याउँछ र संस्थागत रूपमा त्यो शक्तिमा पुर्याउँछन्। त्यो चलाउन जानिसके पछाडि मान्छे साक्षर हुन्छ। मोबाइल एउटैले कति कुराको साक्षर गराउँछ, अक्षर चिनाउँछ, अनि त्यस पछाडि आउने दुई चारवटा एप चलाउन जान्दछ, फेसबुक चलाउला, युट्युब हेर्ला, सूचना पनि प्राप्त गर्न सक्छ, नयाँ ज्ञान पनि प्राप्त गर्न सक्छ। अनि यही टेक्नोलोजी अनुसार छिटो विकास हुन्छ। टेक्नोलोजी अब एजुकेसन, इकोनोमी र टेक्नोलोजी यी तिनटालाई प्रविधि, शिक्षा र अर्थतन्त्र एकसाथ जोडाएर आम जनताको प्रगति गराउने एक पार्ट। मैले साथीहरूसँग यो पार्टको बारेमा धेरै बहस पनि गर्छु। यसमा म तपाईँहरूलाई जहाँ जहिले जतिखेर भने पनि मैले जानेसम्मको भन्ने छु र तपाईँहरूसँग भएको अझ थप जान्न पनि चाहनेछु। किनभनेदेखि म आफूले जाने त मैले जानिहालेको छु, अरूको पनि गफ सुन्न सक्ने क्षमता छ, एक्लो भए पछाडि खोजेर भने नि सुन्छु, त्यसबाट थप ज्ञान पनि लिन पाउला र तपाईँहरूसँग पनि यसको बारेमा पनि विश्लेषण गर्न पाउला। त्यसमा म सहयोग गर्न सधैँ तयार छु। र यति भन्दै अब यो समय पनि आजको अलि धेरै नै छ, तपाईँहरूलाई पनि उभएको हुनाले मेरा कुराहरू यही टुङ्ग्याउँछु। हस्त नमस्कार।